कोहलपुरमा नयाँ फेसन तथा रेडिमेड कपडा बिक्री केन्द्र आविदा कलेक्शन औपचारिक रूपमा सञ्चालनमा आएको छ। एक विशेष कार्यक्रमका बीच भव्य उद्घाटन गर्दै कलेक्सनले आफ्नो व्यावसायिक यात्रा आजबाट सुरु गरेको हो। कोहलपुरको व्यापारिक क्षेत्रमा थप आकर्षण थप्ने उद्देश्यसहित कोहलपुर साझा चोक नजिकै सञ्चालनमा आएको आविदा कलेक्सनमा महिलाहरूका लागि विभिन्न डिजाइनका आधुनिक तथा गुणस्तरीय पोसाकहरू उपलब्ध गराइने सञ्चालक आविदा नामले परिचित खेमकला सापकोटाले बताइन्। ग्राहकहरूको रुचि र आवश्यकतालाई मध्यनजर गर्दै आकर्षक रेडिमेड कपडाहरू उचित मूल्यमा उपलब्ध गराइने उनले प्रतिबद्धता जनाइन्।
यो 4 वर्षको यात्रा मैले बाहिर गएर सिकेँ, जुन मैले धेरै कुराको बावजुद कुनै दुःख पाएँ, कुनै सुख पाएँ र धेरै कुराहरू लिएर यो सुन्दर नगरी कोहलपुरमा आफ्नो मेरो जन्मभूमि, मेरो आफ्नो कर्मभूमिमा म फेरि पुनः वापस गरेर यो म लगायत मेरा सम्पूर्ण मेरा पार्टिसिपेन्ट मसँग हुने जति पनि टिकटक स्टारहरूले मलाई साथ दिनुभएको छ र विपन्न विपन्न महिलाबाट 10,000बाट पनि सुरु गरेर मैले 5 लाख 10 लाखसम्मको बिजनेस गराउन सफल भएका मेरा प्रिय मेरा भाइ बहिनीहरूलाई पनि यो आजको यो उपलब्धिमा म यहाँ आएको यो उपलक्ष्यमा म उहाँहरूलाई पनि धन्यवाद ज्ञापन दिन चाहन्छु। र यो उद्योग वाणिज्य टिम, कोहलपुर नगरपालिका र साथै दाङ जिल्लाबाट आउनुहुने मेरा अग्रजहरू सबैजनाले मलाई यो खुसियालीमा मलाई साथ दिनुभएको छ। र यो खुसियाली आजको यो मेरो मेहनत कोहलपुरले एउटा उदाहरणको रूपमा मलाई पाउनेछ अबको 1-2 वर्षभित्रमा भन्ने मैले एकदम आशा राखेको छु। यो आशामा उहाँहरूको साथ सपोर्टको एकदमै मलाई जरुरत छ। धेरै कुराहरू छन्, भन्सारका कडाइका कुराहरू हामीले 4 वर्षमा जति भोग्यौँ, अहिलेको नयाँ सरकारले जुन नियम ल्याएर भन्सार बन्द गरेर हाम्रो आफ्नो स्थानीय निकायमा हाम्रो जुन व्यापार व्यवसायलाई अगाडि बढ्ने प्रयत्नले हामीले यो कुरा देखेर एकदमै सुनेर मनमा टच भएपछि अब आफ्नै नेपालमा गर्नुपर्छ, विदेश जाने होइन भन्ने सोचेर म पनि एउटा विदेशको कर्म छोडेर आफ्नो जन्मभूमि अथवा आफ्नो कर्मभूमि नेपालमा फर्केको छु। एकदमै हजुरहरूको साथ सपोर्टको उम्मिद छ मलाई। मैले पनि काम राम्रोसँग गर्न पाऊँ हजुरहरूको साथमा, अझै यसलाई अझै अगाडि बढाउन पाऊँ। अहिले दिनको 10 जना अनलाइन मतलब व्यापारीलाई मैले जन्माउन सकेको छु भने आज मैले भोलिका दिनहरूमा 10,000 अनलाइन कस्टमरहरू जन्माउन सकौँ र उहाँको आत्मनिर्भरलाई पनि अगाडि बढाउन सकौँ भन्नेका उद्देश्यका साथ यो एउटा सानो व्यवसाय मैले व्यापारको लागि मात्रै नभएर मेरो मात्रै बिजनेस एउटा व्यक्तिगत रूपमा नभएर सारा नगरपालिका, मेरो कोहलपुर नगरपालिकालाई नै रोशन दिने र धेरैभन्दा धेरै बाहिरबाट कस्टमरहरू ल्याउने, यहाँको होलसेल व्यापारलाई फस्टाउने र होलसेल फस्टाउनुको साथै मेरा उद्योग धन्दा कल कारखाना म्यानुफ्याक्चरलाई पनि हामीले अलिकति अब प्रायोरिटी दिने हो कि आफ्नै देशमा प्रोडक्ट गर्ने हो कि भन्ने मैले एउटा केही केही कुराहरू सिकेर आएको छु र मैले हजुरहरूसँग राखेँ।
उनले नयाँ फेसन ट्रेन्ड अनुसारका रेडिमेड महिलाका लागि विशेष कपडाहरू नियमित रूपमा भित्राइने समेत जानकारी दिइन्। उक्त अवसरमा बोल्दै कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप भट्टराईले कोहलपुर पछिल्लो समय व्यापारिक केन्द्रका रूपमा विकास हुँदै गइरहेको बताएका छन्। उनले त्यसमा पनि आविदा कलेक्सन सञ्चालनमा आउनु सुखद पक्ष रहेको बताउँदै सफलताको समेत शुभकामना दिएका थिए। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको समेत उपस्थित रहेको थियो।
टिकटकमा र सामाजिक सञ्जालमा विशेष गरी एकदम व्यापक रूपमा रूपबडियामा भएको पसल जुन सुन्दै आइरहेका थियौँ, आज कोहलपुरले आज उहाँलाई जन्मभूमिको प्रेमले सायद खिचेर होला वा विभिन्न उतार चढाव बीच पनि उहाँले धेरै एउटा नाम र फेम बीच आज कोहलपुरले आज आविदालाई यहाँ यसरी यो बजारमा एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले म उहाँलाई एकदम अन्तर्हृदयबाट सम्पूर्ण व्यवसायको तर्फबाट यहाँ कोहलपुरमा उहाँलाई स्वागत गर्न चाहन्छु। र यो पसलले एउटा बिरुवाको रूपमा आज उदय हुँदै गर्दा भोलि एउटा ठुलो एउटा बटवृक्षको रूपमा यो यहाँबाट उदय हुन सकोस् र कोहलपुरका व्यवसायहरू र यो क्षेत्रका विशेष गरी दाङसम्मका व्यवसायहरूको आज यो जुन यो उत्साहमय उपस्थिति छ, यो उपस्थितिले पक्कै पनि आज यो आविदालाई एउटा फरक किसिमको एउटा होलसेल पसलको रूपमा विकसित गर्नेछ र कोहलपुरले सबै यस क्षेत्रका मान्छेहरूले आज सीमापारीबाट त्यत्रो श्रम, त्यस्तो परिश्रम र त्यत्रो आत्मविश्वासका साथ खडा भएको एउटा व्यापार आज हाम्रो यही गृहनगरमा जन्मभूमिको मायाले प्रेमले जुन आएको छ, त्यसको लागि सञ्चालिकालाई पनि विशेष अन्तर्हृदयबाट धन्यवाद दिँदै कोहलपुर उद्योग वाणिज्य सङ्घ जहिले पनि यहाँहरूको एकदम साथ सहयोग सँगै रहने प्रतिबद्धता समेत व्यक्त गर्दै यहाँ यो पसलले चाहिँ एउटा नसोचेको एउटा उपलब्धि प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद।